नेपाली कप्तान रोहितमाथि हातपात गरेको पुष्टि भएपछि बंगलादेशी खेलाडी तन्जिमलाई आइसिसीले गर्यो कडा कारबाही। तन्जिमलाई प्रतिबन्ध समेत लगाउन सक्ने यस्तो नियम। टी20 विश्वकपमा नेपाल र बंगलादेश विरुद्धको म्याचमा झगडा गर्न खोज्ने बंगलादेशी खेलाडीलाई आइसिसीले कारबाही गरेको छ। फास्ट बलर तन्जिम हसन सकिबलाई आचार संहिता तोडेको आरोपमा आइसिसीले कारबाही गरेको हो। सकिब सो खेलमा म्यान अफ the match समेत बनेका थिए। उनले रोहितको शरीरमा हात लगाएको पुष्टि भएपछि आइसिसीले कारबाही गरेको हो। तन्जिमलाई म्याच फीको 15% जरिवाना गरिएको छ। आइसिसीको खेलाडी आचार संहिता अनुसार अन्तर्राष्ट्रिय खेलमा कुनै पनि खेलाडीले गलत तरिकाले विपक्षी खेलाडीको शरीरमा छुन पाइँदैन। दुई खेलाडी बीचको नोकझोक टेलिभिजन लाइभमा पनि देखिएको थियो। त्यसपछि विवाद बढ्दा तन्जिमले कप्तान रोहितलाई धक्का दिएका थिए। नेपालका आसिफ शेखले कप्तान रोहित र बंगलादेशका तन्जिमलाई रोकेका थिए। तन्जिमले आइसिसीको आचार संहिताको धारा 2.12 को उल्लङ्घन गरेको हुँदा उनी कारबाहीमा परेका हुन्। उनले खेलका रेफ्री रिचर्डसनसँग आफ्नो गल्ती स्वीकार गरेकोले थप सुनुवाईको आवश्यकता नभएको आइसिसीले जनाएको छ। साथै तन्जिमको अनुशासन रेकर्डमा एक डिमेरिट अङ्क थपिएको छ। 14 महिनाको अवधिमा उनको यो पहिलो अपराध हो। 14 महिनाको अवधिभित्र कुनै खेलाडीले 4 वा सोभन्दा बढी डिमेरिट अङ्क पुगेमा निलम्बन अङ्कमा परिणत हुन्छ र खेलाडीलाई प्रतिबन्ध लगाइन्छ। सेन्ट भिन्सेन्टमा नेपालले 107 रनको लक्ष्य पछ्याउने क्रममा तन्जिम र रोहित बीच तेस्रो ओभरको अन्तिम बलपछि उक्त घटना भएको हो।